Everyone, good morning. आज फेरि पनि तपाईँहरूलाई म मेरो सलिम युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यो चाहिँ अहिले चाहिँ म सर्टकटमा भन्दैछु तपाईँहरूलाई, के भनेर भन्दा मङ्पू गेस्ट हाउसमा छु होइन। तपाईँहरू जति पनि बाहिरको मान्छेहरू हुनुहुन्छ, आएर हाम्रो मङ्पू गेस्ट हाउसमा चाहिँ बस्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै कुरोको सुविधा छ।
सो गाइस, यो चाहिँ होइन रविन्द्रनाथ ठाकुरजीको नाममा बनाएको एउटा गेस्ट हाउस हो होइन। यो चाहिँ हाम्रो मङ्पुको रविन्द्र भवनकै छेउमा छ होइन। त्यही कारणले गर्दा अब हामी हेर्नेछौँ यो भित्र के कस्तो छ होइन। तपाईँहरू आएर पनि बस्न सक्नुहुन्छ। यहाँ अब हामी यसलाई भिजिट गर्नेछौँ।
त्यो खोलिन्छ रुम?
अघि त खोलेको थियो त, खोल्दैन।
ए हो।
छ किन है?
हेरौँ हेर्नु कता कता हो रविन्द्र भवनको यतापट्टि है।
पसेको थियो अघि।
यस्तो रहेछ रुमहरू होइन। तपाईँहरू जहाँ पनि यहाँ भएर बस्न सक्नुहुन्छ हो। अनि यो अस्ति मैले बाहिरको देखाएको थिएँ, अहिले भित्र आउने मौका पाएँ, त्यही कारणले तपाईँलाई देखाउँदैछु। यो चाहिँ के हो?
उयो।
टोइलेट बाथरुम एकदमै सिस्टमेटिक, तपाईँहरूले देख्न सक्नुहुन्छ सबै कुरो। फ्यान स्यान छ, काठको वुडन सिलिङ भन्छ यसलाई होइन। यहाँनिर खोइ खोल्नु नि दिदी, लक हेरौँ त। उहाँ चाहिँ यहाँको कर्मचारी हुनुहुँदो रहेछ। हेलो दिदी, सुन न, के भन्छ, यो चालु भएको कति भयो?
2 years.
2 years भएछ होइन यहाँको। अनि बाहिरको गेस्टहरू जो पनि आएर बस्न सकिन्छ है?
हजुर, सकिन्छ।
पेएबल हो है?
हजुर, हो त।
पेएबल हुन्छ। खोल्नु न, हेरौँ न।
यसदेखि नम्बर दिनु।
दिदी, यहाँनिर गीताञ्जलीहरू भन्ने लेखेको छ होइन, यहाँनिर बोर्ड पनि नामहरू लेखेको छ। यो चाहिँ के हो, कसो हो, यो बुझिनँ त मैले।
यो चाहिँ सोनाटोरी गीताञ्जली, यो चाहिँ पनि चाहिँ रविन्द्रनाथ टेगोरको उहाँले लेख्नु भएको अब किताबहरूको नामहरू।
ए, अच्छा, अच्छा।
उहाँ रविन्द्रनाथ टेगोरकै नाममा चाहिँ बनेको गेस्ट हाउस हो नि त।
सो गाइस, कुरा चाहिँ के हो भनेर भन्दा हाम्रो रविन्द्रनाथ टेगोरजी चाहिँ अस्ति मैले तपाईँहरूलाई देखाएँ, उहाँ चाहिँ अब हाम्रो मङ्पुमा आएर बस्नु भएको हो। त्यही कारणले गर्दा उहाँको नाममा चाहिँ यो रहेछ। अनि यो जति पनि यहाँ देख्नुहुँदैछ, यो सबै किताबहरूको नाम रहेछ। खै यो चाहिँ सिटेड रुम हो।
स्विट रुम हो यो चाहिँ।
है, बेडरुम यो?
हजुर, बेडरुम हो, स्विट रुम हो यो चाहिँ।
स्विट रुम हो है।
सब अभाइलेबल छ।
सबै एभाइलेबल रहेछ होइन सबै। यहाँबाट यसो खिर्की होइन, बस्ने पढ्ने, अनि अर्को कुरो यहाँबाट ओह्रालो हेर्ने भ्यूहरू पनि देखिँदो रहेछ। यतातिरबाट यसो हेर्दा ऊ परको चाहिँ रविन्द्र भवन, अस्ति मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। र त्यसको अपोजिटपट्टि चाहिँ यहाँनिर यो हल घर बनिएको छ, हाउस भनौँ न। यो रुमको यतापट्टिको टोइलेट बाथरुम है, दामी। तपाईँहरू आउनु सक्नुहुन्छ है। ए, हाम्रो मङ्पुमा पनि, सरी। अन्त अर्को कता छ? आउनु। सबै दामी सिस्टमेटिक रहेछ है। तपाईँहरूले कतिजना नदेख्नु भएको होला। अलिकति बाहिर देखाउँछु ल तपाईँलाई म। बाहिर चाहिँ के भने यस्तो छ है। ऊ माथि मेन रोड यहाँनिर छ, ऊ माथि गाडीको हर्न लाग्दैछ, ऊ माथिको ट्री हाउस भयो, अनि त्यसदेखि मुनिपट्टिको चाहिँ के भन्छ यो गेस्ट हाउस भनौँ न। बाहिरबाट चाहिँ म देखाउँछु। यो चाहिँ रविन्द्रनाथजीले लेख्नुभएको कोटेसन रहेछ है। बङ्गला पढ्नु त मलाई आउँदैन, र पनि पढिदिनु त, बङ्गला के लेखेको रहेछ हौ? ए हो, म फोटो पनि तपाईँहरूको अगाडि राख्दैछु ल। एक रुमको कस्ट वान डे वान नाइट भनौँ न कति?
3000।
3000। Fooding lodging?
Without food.
Without food. Food म अर्डर गरेँ भने चाहिँ पाउँछ?
अर्डर गरेर पाउँछ। तिन टाइमको गर्दा 650 पर्छ।
650। ए, सुन्नुभयो साथीहरू, यहाँको कर्मचारीले भन्नुभएको होइन, कति के पर्दछ। यहाँ नै रविन्द्रनाथजीको फोटो रहेछ। सिलिङ एकदम मजबुत दामी। यो त यहाँकैहरूले बनाएको होला जस्तो लाग्छ है।
यो बनेको कन्ट्र्याक्टर बेसिस हो।
ए है है, यहाँ के लेख्नु भएको होला है रविन्द्रनाथजीले?
विशेष त यहाँनिर ठुल्ठुलो जजहरू हो, मेजिस्ट्रेट।
ठुल्ठुलो मान्छेहरू बेसी आउँछ नि है। र पनि अब बाहिरको मान्छेहरू आयो भने सकिन्छ है।
सकिन्छ।
हेर्नुहोस् है गाइस, हेर्नु न यहाँनिर यो भित्तातिर रविन्द्रनाथजीले लेख्नुभएको कतिपय सम्झनाको कोटेसनहरू टाङ्नु भएको रहेछ होइन। राम्रो लाग्यो। माथिल्लो तलाको तपाईँहरूलाई भिजिट गराएँ, अनि अब तल्लो तलामा हेरौँ है कस्तो रहेछ। खुला छ दिदी त्यो? ए, यो जति पनि हेरेको, जति पनि रुममा यो माथि लेखिएको चाहिँ बुक्सहरूको नाम रहेछ। दामी रहेछ है भाइ। यो चाहिँ एकदम सिस्टमेटिक। तपाईँहरूले यहाँनिर यो गोद्रेज पनि रहेछ हो, यसमा पनि तपाईँहरूले आफ्नो चिजबिजहरू राख्न सक्नुहुने रहेछ। लुगाफाटा राखेको रहेछ भनौँ न, दामी। यो चाहिँ डाइनिङ हल रहेछ होइन, मिटिङ हल भनौँ न टोटल। सबैमा सबै रुममा चाहिँ रविन्द्रनाथ ठाकुरजीले लेख्नुभएको कविताहरू चाहिँ राखिएको रहेछ।
हेर्नु त यहाँनिर टक्कै खानासाना खाएर मजाले बसेर होइन, सोफा सिटमा बसेर आराम गर्ने ठाउँ रहेछ होइन। कुनै कुरो पनि असुविधा चाहिँ देखिनँ यो हाउसमा। हामी सबैजना आएर चाहिँ अब बस्न सकिने खालको रहेछ होइन। विशेष टाढोबाट आउनेहरूलाई चाहिँ यति धेरै मजा आउँछ। अब रविन्द्रनाथजी चाहिँ हेर्नु न यहाँनिर अब यङ उमेरको फोटो होला होइन, अब त्यसपछि अलिकति बुढो अब त्यस्तो टाइपको रहेछ हौ यहाँनिर।
रविन्द्रनाथजी चाहिँ अब
सबै यहाँनिर उहाँले बस्नुभएको ठाउँ कुराहरू चाहिँ यहाँ पाइन्छ है साथीहरू ल। यहाँनिर तपाईँले आउँदा हुन्छ।
चौकीहरू पनि हेर्नु न, एकदम वुडन नेचुरल। यहीँनिरै तपाईँहरूको लागि खानेकुराहरू चाहिँ यहाँनिर पाक्छ। यहाँ हाम्रो किचन मास्टर पनि हुनुहुँदो रहेछ। सबै सिस्टमेटिक रहेछ है। यो रेडी भयो है आजको लागि खाना। हामीलाई पनि आजको लागि खाना चाहिँ यहाँनिर नै व्यवस्थित भयो, व्यवस्था छ होइन, त्यही कारणले हामी यहीँ खान्छौँ। अनि अब सबै कुरो ठिकै छ यहाँनिर। दा ओ आफै आएर पकाएर खानु सकिन्छ क्या हो है, सामानहरू ल्याएर यसो विचार गर्दा त पे गऱ्यो भने त सक्नुपर्ने हो।
हजुर, पे गरेको।
त गाइस के भनेर भन्दाखेरि आफ्नै सामानहरू ल्याएर यहाँको कस्ट कति छ पे गरेर पकाएर पनि खान सक्ने रहेछ भनौँ न। यहाँ हेर्नु न, दिवारै पछि रविन्द्रनाथजीको फोटो तस्बिर हो। ए यहाँतिर कस्तो लाग्दछ हाम्रो मङ्पुको यो गरिमा भनौँ न, हाम्रो मङ्पुको गौरव हो यो चाहिँ। अब परिसरबाट तल्लोपट्टि हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ, हेर्नु न यहाँ साला होइन। यहाँ तलतिर गएर पुलहरू रहेछ हो। अन्त अरू के के छ हेरौँ न, भिजिट गरौँ है साथी हो। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई मैले रविन्द्र भवनको यतापट्टिको गेस्ट हाउसको भिजिट गराएको है। अब यहाँ त पानी हालेर अब त्यो त यो यसको अब यो त यसको सिन हो, फोटो खिच्दा राम्रो देखिन्छ। बाहिरबाट हेर्दा चाहिँ यसरी चौरदेखिको बाहिरदेखिको हेर्नु न। हाम्रो साथीहरू चाहिँ ऊ पर बात मार्दै हुनुहुन्छ होइन। आज चाहिँ हाम्रो अफिसियल मिटिङ थियो, त्यही कारणले गर्दा यहाँनिर पनि हामी आएको होइन। कस्तो राम्रो भयो नि। यहाँबाट बाहिर यसरी हेर्दाखेरि चाहिँ चौर होइन, चौरमा बसेर हुन्छ एकछिन आउन भन्दैछ मलाई, फोटो दिँदै हुनुहुन्छ।
सो गाइस अब चाहिँ हामी खाना खान लाग्यौँ। हाम्रो खाना चाहिँ एकदमै रेडी भइसकेको छ आजको। हामी यसै हलमा हामीले खाना खान बस्यौँ र मिठो मिठो खानाहरू पकाएर चाहिँ हामीलाई चाहिँ अब अगाडि टक्राएको छ। त्यही कारणले गर्दा अब हामी खाँदैछौँ। हेर्नुहोस् है खानेकुरा चाहिँ यस्तो छ है। र तपाईँहरू पनि आउनुहोस् है हाम्रो मङ्पुको रविन्द्र गेस्ट हाउसमा चाहिँ आएर भिजिट गर्नुहोस् र तपाईँहरूलाई हामी welcome गर्छौँ। यस भिडियो मार्फत तपाईँहरूलाई जानकारीमूलक पनि यो भिडियो भयो, त्यही कारणले गर्दा तपाईँहरू आउनुहोस् भनेर चाहिँ हामी welcome गर्छौँ है सबैजनालाई। सो गाइस अब हामी खाना खाँदैछौँ, त्यस पछाडि हामी हेर्नेछौँ के के हुनेछ होइन।
सो गाइस आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? तपाईँहरू जतिजना मसँग जोडिरहनु भएको छ, हाम्रो पेजलाई पल्टाइ पल्टाइ हेरिरहनु भएको छ, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जतिजना तपाईँहरू नयाँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धन्यवाद है। र एकअर्कालाई सपोर्ट गर्दै हामी अगाडि जानुपर्छ, अनि त्यसरी मात्र हामी अगाडि गयो भने मात्रै हामी चाहिँ के भन्छ अगाडि जान सक्छौँ। सपोर्ट चाहिँ गर्दै गरौँ है। Thank you. Share, subscribe, comment नभुल्नु होला। अनि फेरि पनि हामी तपाईँलाई नयाँ भिडियोमा फेरि पनि भेट्नेछौँ। Thank you.